मेरो परिवारले यो जुन धन सम्पत्ति जुन लिएर गएको छ त्यो मात्र नभएर, किनकि ऊ मेरो श्रीमती हो, मलाई लाग्थ्यो म विदेशमा लाग्थ्यो मलाई कि त मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु कि प्राणभन्दा बढी माया गरेर राखेको मान्छे हो। मलाई लाग्थ्यो कसैले अपहरण गर्यो कि, कसैले कहीँ मार्यो कि, होइन। यो त नेपालमा अहिले भन्न सकिन्न, घरबाट निस्केपछि भन्न सकिन्न के हुन्छ, होइन सर, के हुन्छ भन्न सकिन्न। त्यस कारण पनि मलाई साह्रै चिन्तित थिएँ म मेरो प्रमिलाको विषयमा। सकुशल फेला पारियो हो, पराई पुरुषसँग फेला पारियो, त्योभन्दा पीडा त मलाई अहिले पनि खप्न गाह्रो हुन्छ। सोच्दा पनि 13 वर्षको जिन्दगी सोच्दा र अहिले एकछिनको जिन्दगी सोच्दा धेरै फरक लाग्छ, किनकि मैले प्राणभन्दा बढी माया गरेर राखेको मान्छे आज कसैसँग भेट्दाखेरि मैले अब के भन्न चाहन्छु भने यस्तो विकृति नआओस्। मिडियाले भन्नुभयो पैसा धेरै ल यति ल, कसैले त 15 लाख पनि 14 लाख कि 15 लाख लिएर हिँडेको हुन्छ। यो मिडियाले अरेको भरमा यो चाहिँ मिडियाले भनौँ न कसैले पनि यस्तो अरेको भरमा यो कुरा नलेखिदिनुहोस्। किनभने हो मैले अघि पनि भने एउटा असल लोग्ने छ भने त्यसले आफ्नो परिवारको या त लास या त सास खोजेर मेरो कर्तव्य उनको बाआमाको अगाडि उभ्याइदिने मेरो कर्तव्य थियो। त्यो कर्तव्य मैले भूमिका चाहिँ मैले निभाएको है। समथिङ 2 लाख जति हिनाबिना भएको छ, 2 लाख जति उसले लगेको छ। अब ब्याङ्क त कति छ त्यो ब्याङ्कको त अझ हेरेको छैन, सायद उसैको नाममा छ, छैन पनि होला, केही पैसा ब्याजी पनि लगाएको छु भनिराखेको छ होइन। त्यति भन्दा भन्दा उसलाई धेरै आरोप लगाउने कुरो नै हुँदैन, किनभने ऊ पनि मेरो श्रीमती होइन। उसले खाइ लगाई उसमा खर्च भयो, त्यसलाई चाहिँ मैले भन्ने कुरो नि भएन होइन। बाउ म हो, कानुन उसको लाग्ला त्यो आफ्नो ठाउँमा छ होइन कानुनले, तर पाल्न सक्ने खुबी पनि त हेर्न पऱ्यो नि। आमाले कहाँ राख्नुहुन्छ, कहाँ राख्छिन् तिमीले? तर मेरो जहाँसम्म लाग्छ उनलाई पनि अनुरोध छ, उनलाई उनको आफ्नो ग्रह चल्यो के चल्यो त्यो मलाई थाहा भएन।
नमस्कार, यति बेला हामी भरतपुर 13 उज्जवल नगरमा रहेका छौँ। केही समय यता सामाजिक सञ्जालमा एउटा चर्चाको विषय बन्यो। प्रमिला सुनार हराएपछि उहाँका श्रीमान जो विदेशमा रहनु भएको थियो, 5 दिनपछि उहाँ हराएको 5 दिनपछि उहाँ नेपालमा आएर 9 दिनपछि नेपालमा आएर आफ्नो श्रीमतीको खोजीमा लाग्नुभयो। यो बिचमा सामाजिक सञ्जालमा धेरै टिका टिप्पणीहरू पनि आए। खासमा उहाँले आफ्नो श्रीमतीलाई बाँकेमा 2 कट्ठा जमिनदेखि लिएर उहाँ जाँदै गर्दाखेरि पैसा लिएर गएको अथवा कागजपत्र लिएर गएको भन्ने कुराहरू पनि सुनियो। र यो खोज्दै गर्दाखेरि सामाजिक सञ्जालमा झट्ट बुझ्दाखेरि पैसाको लागि अथवा धेरै रकम लिएर गएको कारणले सन्तोषले श्रीमतीलाई त्यसको कारणले मात्र खोज्नु भएको हो कि भन्ने टिका टिप्पणी पनि रह्यो। तर त्यसो नभइकन अथवा योभन्दा फरक कोणबाट यो घटनालाई बुझ्न आवश्यक छ भन्दै आज सम्भवतः हामी अन्तिमचोटि अथवा अन्य विषयमा सन्तोष दाईसँग कुराकानी गर्ने नै छौँ। तर यो विषयमा भने अन्तिम पटक कुराकानी गर्नको लागि उहाँकै निवासमा यति बेला हामी छौँ र उज्जवल नगरमा रहेर उहाँसँग यो कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई सिनर्जीमा।
धन्यवाद।
आराम हुनुहुन्छ? यो अलिकति सुरुमा जुन सिनर्जी एफएममा आइरहँदाखेरि तपाईँको अनुहारको त्यो निराशा र अहिले हेर्दाखेरि चाहिँ अलिक फरक देखिन्छ। कारण अब प्रमिला जो भेटिनुभयो त्यसपछि चाहिँ अलिकति बढी अथवा जति चिन्तित हुनुहुन्थ्यो कतै जानुभयो कि कसैले लयो कि अथवा अपहरण पो भयो कि भन्ने चिन्ता हुनुहुन्थ्यो, त्यो हटेको कारणले हो?
हजुर, एकदमै एकदमै हो। पहिलो सुरु त म के भन्न चाहन्छु, यो सिनर्जी एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि पहिलो मिडिया फेस गरेको नै मैले सिनर्जी एफएममै हो। र लगायत मेरो जिल्ला प्रशासन कार्यालय भरतपुर, जिल्ला प्रहरी कार्यालय भरतपुर लगायत त नल उता परासीको जिल्ला प्रमुख मैले त चिन्दिनँ, उहाँ जो हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ, किनकि हामीलाई एकदम सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो र अन्य मिडियाहरूले पनि धेरै सपोर्ट सहयोग गर्नुभयो। र म विषयतर्फतिर जाउँ, किनभने मैले मेरो परिवारले यो जुन धन सम्पत्ति जुन लिएर गएको छ त्यो मात्र नभएर, किनकि ऊ मेरो श्रीमती हो, मलाई लाग्थ्यो म विदेशमा लाग्थ्यो मलाई कि त मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु कि प्राणभन्दा बढी माया गरेर राखेको मान्छे हो। मलाई लाग्थ्यो कसैले अपहरण गर्यो कि, कसैले कहीँ मार्यो कि, होइन। यो त नेपालमा अहिले भन्न सकिन्न, घरबाट निस्केपछि भन्न सकिन्न के हुन्छ, होइन सर, के हुन्छ भन्न सकिन्न। त्यस कारण पनि मलाई साह्रै चिन्तित थिएँ म मेरो प्रमिलाको विषयमा म धेरै भनौँ न सायद संसारमा पहिलोचोटि होला, पहिलो व्यक्ति होला त्यति धेरै माया गर्ने मान्छे, र मलाई त्यही विषयले गर्दा मलाई पोलिरहन्थ्यो। मैले प्रमिलालाई खोज्नुको अर्थ पनि पैसा र सम्पत्ति, सुन र पैसाको लागि मात्र पनि होइन, त्यो होइन। त्यो विषय भनेको पारिवारिक हो, उसले खानु खायो, लाउनु लायो, त्यो आफ्नो ठाउँमा छ। र मलाई चाहिँ किनभने उसको मेरो एउटा श्रीमानको भूमिका पनि मैले निभाउनुपर्छ। म परदेशबाट इमर्जेन्सी छुट्टीमा आएँ, टिकट काटेर आएँ र मलाई एउटा एकदम कर्तव्यको, मेरो कर्तव्यको चासो पनि मलाई त्यो थियो कि मैले मेरो श्रीमतीलाई चाहे त्यो जिउँदो होस् चाहे त्यो मरेको होस्, मेरो कर्तव्य मैले फेला पार्नुपर्छ भन्ने मलाई त्यो एकदमै मनमा लाएर मेरो चासोको विषय थियो। त्यस कारणले मैले पैसाको लागि मात्र होइन सर।
जस्तो सामाजिक सञ्जालकै कुरा गर्ने अथवा हामीसँगैको कुराकानी गर्दाखेरि तपाईँले देखाएको यो माया प्रष्ट रूपमा झल्किन्छ नै र यसो हुँदाहुँदै जुन अवस्थामा भेटिनु भयो हजुरको प्रमिला, त्यो भेटिसकेपछि पनि उहाँमा त्यो खाले अथवा डर अथवा मैले श्रीमानलाई छोडेर आएर गल्ती गरेछु कि भन्ने खाले त्यो झनक चाहिँ देखिएन के?
होइन सर, त्यो चाहिँ देखिएन, किनभने त्यो अब मलाई त्यसको मनको कुरा त मलाई थाहा हुने कुरो भएन। तर मैले झस्स भेट्दाखेरि मेरो पहिलाको 13 वर्षसम्म बिताएको श्रीमतीले आज मसँग मलाई देख्दा उसले त्यो कुराहरू विषयहरू कुनै पनि त्यस्तो उसको फेसमा देखिएन, किनकि थाहा छैन त्यो किन देखिएन होइन। उसले मलाई माया नगर्ने रहेछ, कोरो माया रहेछ भन्ने कुरो थाहा भयो। र मेरो भूमिका के हो भन्दा म एउटा परिवार, म एउटा लोग्नेको भूमिका चाहिँ मैले सास होस् कि लास होस्, किनकि हो मैले ससुरालीको छेउमा ल्याएर जग्गा किनेर मैले घर बनाएर उसको मनको इच्छा पुरा गरिदिएको मैले हो, र ऊ हराएको पनि मेरो घरबाटै हराएको हो। ससुराली काख छ, त्यो चाहिँ मैले भन्न नि पाउँछु, तर ससुराली काख छ, किनकि म एउटा असल लोग्नेको भूमिका चाहिँ मैले निभाउन खोजेको। त्यसमा चाहिँ अन्य मिडिया तपाईँहरू, अन्य प्रशासन पुलिसहरू सबै लगायत सबैलाई धन्यवाद छ, सबै लाग्नुभयो र सकुशल फेला पारियो हो, पराई पुरुषसँग फेला पारियो। त्योभन्दा पीडा त मलाई अहिले पनि खप्न गाह्रो हुन्छ सोच्दा पनि। 13 वर्षको जिन्दगी सोच्दा र अहिले एकछिनको जिन्दगी सोच्दा धेरै फरक लाग्छ, किनकि मैले प्राणभन्दा बढी माया गरेर राखेको मान्छे आज कसैसँग भेट्दाखेरि मैले अब के भन्न चाहन्छु भने यस्तो विकृति नआओस्, मेरो मात्र होइन अन्य परदेशमा बस्ने मान्छेहरूको, भनौँ मेरो साथीहरू हुनुहुन्छ, सङ्गी साथीहरू धेरै हुनुहुन्छ, परदेशमा काम गर्ने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु कि त किनभने स्वास्नीलाई माया गर्नुहोस्, सीमित गर्नुहोस्, मैले जसरी पागल भएर माया नगर्नुहोस्, सीमित गर्नुहोस्, धन सम्पत्ति कमाउनुहोस्, ठिक्क पठाउनुहोस्, घर खर्चीलाई मात्र पठाउनुहोस्, किनकि मैले त भोगेँ नि। घर खर्ची 10,000ले पुग्छ भने घरमा 15,000 पठाइदिनुहोस्, किनकि घरमा बिरामी केही समस्या होला त्यो मात्र, त्यहाँभन्दा बढी चाहिँ पैसा नपठाउनुहोस्। तपाईँले आफ्नो खाता खोल्नुहोस्, आफ्नो खातामा पैसा राख्नुहोस् र तपाईँ आफू भनौँ न एउटा हिसाबले के भन्छ त्यसलाई सक्षम हुनुहोस्।
जस्तो तपाईँकै प्रसङ्ग गर्ने हो भने झन्डै मासिक रूपमा 1 देखि 1.5 लाख अथवा 1,20,000 कम त मैले कहिले पनि पठाउँदिनँ भन्नुभएको थियो योभन्दा अगाडि हामीसँग कुराकानीमा। साँच्चै नै यो पैसाको घमण्ड अथवा धेरै पैसाको पठाएको परिमाण आज तपाईँले आफूले खेप्नु परेको जस्तो अनुभूति चाहिँ अहिले भएको?
हजुर सर, त्यो चाहिँ मलाई एकदम अनुभूति भएको छ, किनभने उसको मनमा यति घमण्ड भयो कि उसले बाउ आमालाई नटेर्ने, भाउजूलाई नटेर्ने, कसैलाई नटेर्ने, समाज र यहीँ पनि हेर्नुहोस् बुझ्दै जाँदा उसले कसैलाई नटेर्ने, किनभने एउटा पैसाको घमण्डले नै हैछ भन्ने कुरो मैले बुझेँ। किनभने मान्छेलाई पैसा भयो भने डर पनि हुँदो रहेछ।
श्रीमानले पठाएको पैसाको घमण्ड।
हजुर, श्रीमानले पठाएको पैसाको घमण्ड, आइमाईलाई धेरै पैसा भने यस्तो घमण्ड हुँदो रहेछ। त्यही कारणले अब मेरो घरबारै पैसा हुनाले, मेरो आज धेरै पैसा हुनाले श्रीमतीलाई धेरै पैसा दिनाले आज मेरो घरबार बिग्रेको पनि मैले आफूलाई महसुस गर्छु।
जस्तो यस्तो भनिरहँदाखेरि हामी फेरि धेरै दिदीबहिनीहरू अथवा धेरै दिदीबहिनीहरूका श्रीमानहरू विदेश हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो परिवार धानेका उदाहरणहरू त छन्, तर पनि तपाईँले भन्दै गर्दाखेरि धेरै विश्वास अथवा चाहेको भन्दा धेरै विश्वासको परिणाम यो निक्लियो भन्नुभयो। र बिचमा अलिकति अघि पनि प्रसङ्ग जोडेको थिएँ, मिडियाहरूमा आउँदै गर्दाखेरि सन्तोषले श्रीमती खोज्दै गर्दाखेरि उसले पैसा खोजिरहेको हो कि मैले त्यत्रो पैसा पठाएँ उसले लिएर गयो भनेर खोज्या हो कि भन्ने कुराहरू नै आयो नि दाइ। अब यसलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
होइन, मैले पैसाको लागि मात्र खोजेको होइन। पैसा त भन्ने कुरो समथिङ 2 लाख जति हिनाबिना भएको छ, 2 लाख जति उसले लगेको छ। अब ब्याङ्क त कति छ त्यो ब्याङ्कको त अझै हेरेको छैन, सायद उसैको नाममा छ, छैन पनि होला, केही पैसा ब्याजी पनि लगाएको छु भनिराखेको छ होइन। त्यति भन्दा भन्दा उसलाई धेरै आरोप लगाउने कुरो नै हुँदैन, किनभने ऊ पनि मेरो श्रीमती होइन, उसले खाइ लगाई उसमा खर्च भयो, त्यसलाई चाहिँ मैले भन्ने कुरो नि भएन होइन। तर के हो भन्दा मिडियाले भन्नुभयो पैसा धेरै ल यति ल, कसैले त 15 लाख पनि 14 लाख कि 15 लाख लिएर हिँडेको हुन्छ। यो मिडियाले अरेको भरमा यो चाहिँ मिडियाले भनौँ न कसैले पनि यस्तो अरू अरूको भरमा यो कुरा नलेखिदिनुहोस्, किनभने हो मैले अघि पनि भने एउटा असल लोग्नीले, असल लोग्नी छ भने त्यसले आफ्नो परिवारको या त लास या त सास खोजेर मेरो कर्तव्य उनको बाआमाको अगाडि उभ्याइदिने मेरो कर्तव्य थियो।
अरे अरेको भरमा
त्यो कर्तव्य मैले भूमिका चाहिँ मैले निभाएको है।
जस्तो सन्तोष दाई अलिकति सोध्न चाहेँ, अब अहिले यो विषयले प्रशासन अथवा प्रहरीले जिम्मा पाएको छ, प्रहरीले कानुनी रूपमा हेर्ला, तपाईँको तर्फबाट चाहिँ प्रहरीसम्म चाहिँ कसरी पुर्याउनु भयो अथवा मुद्दा प्रक्रिया पनि मैले अघि कुराकानी गर्दै गर्दाखेरि मुद्दा प्रक्रियामा नै अगाडि बढ्छौँ, अब यसलाई चाहिँ यो घटनाले अरूले पनि पाठ सिक्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्छु भन्ने कुरा गर्नुभएको छ।
हजुर सर, जस्तै मेरो यो जुन घटनाले प्रहरी प्रशासन ठाउँमा पुगेको छ, अब केस अब अदालत प्रक्रियामा चलेको छ। जे होस् उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ, धेरै उहाँहरूलाई हृदय हृदयदेखि एकदम धन्यवाद छ। उहाँहरूलाई पनि मेरो लागि सपोर्ट गर्नुभएको छ। कर्तव्य उहाँहरूको पनि थियो, तर कर्तव्य उहाँहरूले पुरा गरिदिनु भएको छ। म त्यसमा धेरै खुसी छु। केस बढाउनु त अब केस बढिसक्यो, हिजो जाहेर दिएँ मैले, बहुविवाहको जाहेर दिएँ, उहाँहरूले स्वीकार्नुभयो। तर कारबाही हिजोदेखि नै ट्रान्सफर उता भइसक्यो, परासीमा भइसकेको छ भन्ने कुरो भएको छ। हामी पनि त्यहीँ थियौँ। सायद अब कानुनी प्रक्रिया जान्छ। यी कानुनी प्रक्रिया के हुन्छ भने सर, म एउटा गाउँको मान्छे, मैले यो विषयमा न त मैले मिडिया फेस गरेको थिएँ, न त मैले कानुनी प्रक्रिया कुनै झेल्न परेको थियो। लाइसेन्स र लाइसेन्स यही अन्य नागरिकता पासपोर्टको लागि मात्र मैले प्रहरी यो धागो, अरू कुरा मलाई यो विषयमा केही थाहा छैन। कानुनी प्रक्रिया त म त एकदमै जिरो छु, मैले केही थाहा छैन। अब कानुनी प्रक्रिया गर्छ सर। मैले
उतापट्टिको महिला पक्ष जो लिएर गएको भन्ने पुरुषको महिला पनि त्यस्तै पीडितमा हुनुहुन्छ, उहाँले पनि न्याय खोजेको भन्ने कुरा आएको थियो, कुरा संवाद भयो तपाईँको नि?
हामीसँग थोरै भयो, उहाँहरूले भन्नुहुन्थ्यो कि अब म एकदम पीडित छु, अब 4-8-9 महिना भयो केटाकेटीको फिस नतिरेको, बोर्डिङको फिस नतिरेको हो। हामीले म एकदम एकदम म दुःख लाग्छ उहाँप्रति पनि। एउटा श्रीमानले भूमिका निभाउन भूमिका उसले निभाइदिएन, तर त्यो महिलालाई साह्रै मर्का परेको छ। तर के गर्ने, म पनि विवश छु। मैले अर्काले 1 महिना 35 दिन 35 दिनसम्म राखेको स्वास्नी मैले ल्याएर घर अगाडि ल्याएर उसको लोन लिएर जा भन्न पनि म त सक्दिनँ नि, हो कि भन्नुहोस् त। एउटा हिसाबले मैले उनले कानुन प्रक्रिया नगरी म त कानुन प्रक्रिया जानु पऱ्यो। मैले भोलि पनि यो यस्तो घटना कहीँ पनि नघटोस्, यो सबैले यस्तो घटना घटाउनुभन्दा पहिला 10 चोटि सोचोस् कि यो हेरेर, किनकि यो भनेको यो नेपालमा धेरै विकृति भएको छ। यसलाई चाहिँ रोक्नको लागि भए पनि सबैले, हामीले, प्रशासनले, मिडिया पक्षले, सबै पक्षले यसलाई एकदम सकारात्मक रूपमा लिएर गएर यसलाई चाहिँ यस्तो अबदेखि यो गर्नु हुँदैन है भन्ने सबै जनताहरूमा, सबै समाजमा, गाउँ छिमेकमा यो चाहिँ घुसोस् कि घुसाउनुपर्छ भन्ने मेरो एउटा आग्रह हो। र
प्रमिलाले अब अहिलेसम्म असल श्रीमानको रूपमा आफूलाई बिहेरै आफूलाई पाएकी थिइन्, अब भने प्रमिलाले श्रीमान अथवा श्रीमान भन्ने दायित्व गुमाइसकेकी हुन् भनेर बुझ्ने म अब?
एकदम म प्रति एउटा होइन, श्रीमान उसले अर्को बनाउन सक्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर म प्रति चाहिँ म श्रीमान हो भनेर यो चाहिँ गुमाइसकेको एकदमै। किनकि फेस टु फेस देखेपछि म गएर घटनास्थलमा म पनि गएको थिएँ, सँगै गएको थिएँ। त्यो हिसाबले चाहिँ अब स्वीकार्न सक्ने स्थिति नभएर नै कानुन प्रशिक्षित गएको। सबैलाई धेरै धेरै धन्यवाद छ। मैले अब स्वीकार्ने प्रति
यसो भन्दै गर्दा फेरि छोराछोरीको प्रसङ्ग पनि जोडिएर आउँछ, छोराछोरी पनि छन्।
होइन, छोराछोरी छन्, छोराछोरीको लागि चाहिँ अब मैले भनिसकेँ छोराछोरीलाई मैले दुःख दिन्न। म जति नै प्रमिलाको पक्षमा जति नै थियो त्यति नै पक्ष मेरो छोराछोरीमा छु, किनकि म त्यो मैले भनेको कुरामा एकदम अडिग छु। मैले छोराछोरीलाई कुनै पनि कतिखेरै पनि कुनै समय पनि मैले दुःख धोका र दुःख दिने छैन कि उनीहरूलाई शिक्षाको लागि होस्, एउटा के भन्छ स्वास्थ्यको लागि, शिक्षाको लागि, सबको हर क्षेत्रमा सायद मैले भ्याएसम्म उसलाई सक्षम गराएर छाड्नेछु र राख्नेछु। अन्त्यमा के भन्ने, सबैलाई जहाँसम्म जतिले हेर्नुभयो, जतिले मलाई चिन्नुभयो, जतिले सहयोग गर्नुभयो, कसैले प्रत्यक्ष गर्नुभयो, कसैले अप्रत्यक्ष गर्नुभयो, कोही बाहिरबाट गर्नुभयो, कोही देशैबाट गर्नुभयो। बाहिरबाट पनि म एउटा कुरा भन्न चाहन्छु अन्तिममा, एउटा बाहिरबाट पनि यति सहयोग गर्नुभयो कि आज म नेपाल आउनुको कारण पनि, मलाई पाउनुको कारण पनि एउटा साथीहरू हुनुहुन्छ विदेशको साथी एक रामु सर, जित सर, जित सरलाई धेरै धेरै धन्यवाद छ, किनकि जितले धेरै प्रोसेस गर्नुभयो है। उहाँलाई पनि उहाँले पनि मलाई सम्मान गर्नुहुन्छ, त्यति नै मैले उहाँलाई त्यति नै सम्मान गर्छु। र Jit sir, Ramu sir, Sudeep sir, Ram sir, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। लगायत मेरो मुदिरलाई पनि, साउलाई पनि, मेरो साउलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन फवाद, मिस्टर फवाद, सलाम वालेकुम मिस्टर फवाद हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र लगायत सबैलाई, साथीहरू सबैलाई जतिले प्रत्यक्ष अप्रत्यक्ष मलाई सहयोग गर्नुभयो, सबैले हेरिदिनु भयो, माया गरिदिनु भयो। यस्तो घटना कुनै पनि ठाउँमा कहीँ पनि घटेको कहीँ सुन्नुभयो भने कोही मान्छे नौलो यस्तो मान्छे आयो भने तपाईँले सोधखोज गरेर कोठामा राख्दा पनि सोधखोज गरेर कहाँबाट आयो, को आयो, को मान्छे हो, कहाँ हो भाइ भनेर कोठावालाले पनि भाडावालाले पनि यो सोधेर दिनु यो जरुरी मान्छु कि मैले, किनभने घरबार भनेको सबैको बिग्रिन दिनु हुँदैन भन्ने चाहन्छु।
जस्तो अब कानुनी रूपमा छोराछोरीको हक चाहिँ आमालाई बढी हुन्छ बुवालाई भन्दा। अब आमाले लाने अवस्था आयो भने चाहिँ के गर्नुहुन्छ?
यो विषयमा चाहिँ सोच्नै पर्छ। अब के छ कानुनी प्रक्रिया, मैले भनिसकेँ, मैले केही बुझेको छैन। आमाले लहर कहाँ राख्ने त नि, आमाले लहर कहाँ राख्ने कहाँ? मेरो इच्छा त मैले छोराछोरीलाई मसँगै राख्ने इच्छा छ। मैले गर्नुपर्छ भने कागजै फुल कागज गरेर राख्न सक्छु होइन। मेरो खुन हो, बाउ म हो, कानुन उसको लाग्ला त्यो आफ्नो ठाउँमा छ होइन कानुनले, तर पाल्न सक्ने खुबी पनि त हेर्न पऱ्यो नि। आमाले कहाँ राख्नुहुन्छ, कहाँ राख्छिन् तिमीले? तर मेरो जहाँसम्म लाग्छ उनलाई पनि अनुरोध छ, किनकि उनलाई उनको आफ्नो ग्रह चल्यो के चल्यो त्यो मलाई थाहा भएन होइन, उनको बुद्धि बिग्रियो, उनी गइन्, तर उनले जस्तै भविष्य चाहिँ बिगार्न चाहिँ छोराछोरीको नदिउँ भन्ने मेरो आग्रह हो। सकेसम्म मैले राखौँ र मैले छोराछोरीको भविष्य राम्रो भविष्य कोर्न पाएँ भने म एउटा बाउ भएको चाहिँ भनौँ न गर्व गर्न सक्छु कि। हेर्नुहोस्,
र अन्त्यमा अब मिडियामा फेरि पनि तपाईँ यसरी नै अब अन्य यो प्रसङ्गमा अन्य मिडियाहरूका साथीहरू पनि आउनुहोला, अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
यो विषय मैले सोचेकै छैन, सायद अब यो विषय टुङ्ग्यो कि जस्तो पनि लाग्छ मलाई, किनभने अब फेला पारियो, हामीले कानुनी प्रक्रियामा गएको छ, जे गर्छ कानुनले गर्छ। अब हामीले लगभग टुङ्गेको हो कि जस्तो पनि लाग्छ, किन भन्नु न अब हो सहयोग गर्नुभयो, सबैले सहयोग गर्नुभयो, सबैको सहयोगले साथ सहयोगले नै प्रमिला फेला पारेकी हुन्, फेला पार्न सफल भइयो। अब यसलाई चाहिँ अन्तिम गर्ने हो कि जस्तो पनि लाग्छ मलाई, किनभने अब कानुनी प्रक्रिया गर्छ, कानुनले जे गर्छ कानुनले गर्छ, कानुनभन्दा माथि कोही पनि छैन, हामी छैनौँ, कोही छैन, कानुनै ठुलो हो। कानुनप्रति हामी आशा छौँ, सायद मैले सोचे जस्तै हुन्छ, किनभने जसले गलत गर्नेले सजाय भोग्नै पर्छ र अन्याय परेकोले न्याय पाउनै पर्छ भन्ने मेरो एउटा विचार हो। सायद त्यो विचार सक्सेस पनि हुनसक्छ, सबैजना साथ दिनुभएको छ, कानुनले पनि साथ दिनुभएको छ। कानुनले पनि साथ नदिएको भए आज हामीले परिवारलाई फेला पारेर जिम्मा लाएर यो यहाँसम्म आउन सकिन्थेन। त्यही भएर मैले सबैलाई भन्छु, कानुनी पक्षलाई, मिडिया पक्षलाई, सबैलाई अनुरोध गर्छु कि जो कुरा हो सब त मिडिया पक्षलाई के भन्छु भने सही कुरा लेख्नुहोस्, छाप्नुहोस्, त्यो अन्यथा बढाएर चौडाएर त्यो कुरा नगर्नुहोस्, किनभने मान्छेलाई दुःख परेको मान्छे छ, एक हिसाबले हो भने उसलाई पनि त छोडेको गएको पीडा छ। अब यत्रो मिडियामा आइसकेपछि उसले पनि थोरै नराम्रो कुरा सुन्ला, उसलाई पनि दुःख लाग्ला, उसको पनि मन हो। तर सही कुरा जे हो सही कुरा त्यो मिडियाले गरिदियो भने अति नै राम्रो हुन्थ्यो कि भन्ने मेरो सोच हो, धारणा हो। अब कतिपय मिडियाले त 15, 16, 14 लाखै लिएर बेपत्ता गयो भन्ने कुरो, त्यो सुहाउने कुरा पनि लेखिदिनु पर्ने थियो। मिडियाको पनि थोरै गल्ती छ। यी कुराहरू विविध कुराहरू मिडियाले पनि अलिक सोचेर सम्झेर लेखिदिनु भएको भए राम्रो हुन्थ्यो, किनकि त्यो भन्न चाहन्छु।